नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 मा रहेका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। यो क्षेत्रमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको खबरबाट।
आरके चिल्ड्रेन अस्पताल प्रदेशकै नमुना बाल अस्पताल हो। विराटनगर मात्रै होइन, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर लगायतका जिल्लाका बिरामी बालबालिकाका लागि यो अस्पताल वरदान साबित भएको छ। उदयपुरकी उमामाया मगरले आफ्नो बच्चाको उपचारका लागि धेरै अस्पताल दौडधुप गरिन्, धेरै पैसा अन्य अस्पतालमा सकिन्, तर बच्चालाई सन्चो भएन। त्यसै क्रममा बच्चाको उपचारका लागि मगरले आरके चिल्ड्रेन अस्पताल ल्याइन्। 5 दिन आरके चिल्ड्रेन अस्पतालमा राखेपछि निको भएको बताउँछिन्।
त्यहाँनिर घरबाट ल्याउँदाखेरि ठिकै थियो होइन, 9 दिन राख्दा उठ्दा 2-3 घन्टा भयो। अनि पछि अलिक बच्चा सिरियस भयो नि त। अनि त्यस पछाडि त्यहाँ आइसियु त्यहाँनिर चाहिँ यस्तो भन्थ्यो कि बाहिरै वार्डमा राखिदिन्छु भन्नु, अनि हामीले नमानेको, बच्चा एकदम सिरियस थियो। अनि त्यस पछाडि आइसियुमा राख्ने कन्डिसन छ, हामीसँग आइसियु छैन, वार्डमा राख्नु भन्थ्यो। अनि त्यस पछाडि चाहिँ हामी आइसियु हुने ठाउँमै लाने भनेर अनि हालेको।
रुगा र मर्की भाइरलको प्रकोप भएको मगरको बच्चा जस्तै त्यस्ता बच्चा दैनिक 50 जना अस्पताल उपचारका लागि आउने गरेका छन्। मौसम परिवर्तन र जाडो यामको सुरुवात भएकाले बच्चाहरूमा भाइरलको प्रकोप देखिएको हो।
सामान्य कुराहरूको लागि ज्वरो आएको बेलामा ज्वरोको औषधि खुवाउने, अनि अलिकता पनि सास बढ्यो बच्चाको अथवा बच्चाले ज्यादा ज्वरो आयो, बच्चा राम्ररी खाना मानेको छैन, उल्टी गर्दैछ, खोकी गर्दैछ भने यसो बालरोग विशेषज्ञलाई देखाएर चाहिँ तुरुन्तै परामर्श लिएर अगाडि उपचार बढाउनु राम्रो हुन्छ।
अस्पतालले भाइरलबाट जोगाउन प्रयोग गरिने उपकरण र व्यवस्थापकीय तयारी परिपक्व रहेको छ। बालबालिकाको उपचारका लागि सबै प्रकारका सेवा उपलब्ध रहेको अस्पतालका सूचना अधिकारी धीरज मैनालीको भनाइ छ।
अस्पताल भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न श्वास प्रश्वास सम्बन्धी समस्या भएका या यो भाइरल सम्बन्धी समस्या भएका बच्चाहरू चाहिँ बहिरङ्ग विभाग ओपिडीमा पनि दैनिक रूपमा यो सङ्ख्या चाहिँ बढोत्तरी भइराखेको छ। अहिले यो मौसमको परिवर्तनका कारणले या अलिकति वातावरणको कारणले गर्दाखेरि हुन सक्छ।
अस्पतालले पुर्याउँदै आएको सेवा पूर्वाञ्चलवासीका लागि फाइदाका विषय हो। यसको सेवालाई सबैले सदुपयोग गर्न आवश्यक छ।
साताको खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, स्थानीय तहहरू अहिले विकासको क्रममा निरन्तर अगाडि बढिरहेको देखिएको छ। हुन त कतिपय स्थानीय तहहरूमा जनप्रतिनिधिहरू सक्षम नभएको पनि हुन सक्छन् अथवा स्रोत साधन, जनशक्ति र अन्य पूर्वाधारको हिसाबले पनि विकास जनअपेक्षा अनुरूपको नभएको हुनसक्छ। तथापि कतिपय स्थानीय तहहरूले आफूलाई विकासको गतिमा अगाडि बढाउँदै जनअपेक्षा अनुरूपको काम गरिरहेका छन्। यही क्रममा मोरङमा रहेको पथरी शनिश्चरे नगरपालिकाले पनि विकासका अभियानलाई तीव्रता दिइरहेको छ। यही सन्दर्भमा सहकर्मीहरू नवीन पाण्डे र गोपाल काफ्लेले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
मोरङ जिल्लाको पूर्व मध्य भागमा अवस्थित पथरी शनिश्चरे र हसनन्द लगायतका तत्कालीन गाविसलाई मिलाएर घोषणा भएको पथरी शनिश्चरे नगरपालिका सम्भावना भएको नगरपालिका मध्ये एक रहेको छ। विकास, पर्यटन, पूर्वाधारका सम्भावना प्रशस्त भएको नगरपालिका पथरी शनिश्चरे स्थानीय जनता र नगर क्षेत्रको विकासका लागि अघि बढिरहेको छ। नयाँ नगरपालिका जसमा सीमित स्रोत र साधनका बावजुद पनि नगरवासीहरूमा नगरपालिका भएकोमा फरकपन महसुस गराउनु पर्ने विषय प्रमुख चुनौतीको रूपमा रहेको छ। पूर्वमा उर्लाबारी नगरपालिका, पश्चिममा कानीपोखरी गाउँपालिका, उत्तरमा चारकोशी झाडी र दक्षिणमा सुनबर्सी नगरपालिका रहेको छ। यस नगरपालिकामा 2068 सालको तथ्याङ्कलाई हेर्दा 61,000 जनसङ्ख्या बसोबास गरेको पाइन्छ भने 79.81 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। जसका लागि यस नगरपालिकालाई हरित नगरपालिका बनाउन सहरी क्षेत्रमा एक घर एक बिरुवा नीति अवलम्बन गरिएको छ। 10वटा वडामा विभाजन भएको नगरले आर्थिक वर्ष 2074-75 का लागि 60 करोड 29 लाख 27 हजार रुपैयाँको अनुमानित बजेट प्रस्तुत गरेको छ। यो नगरपालिका विक्रम सम्वत 2072 सालमा गठन भएको नगरपालिका हो। यो नगरपालिकामा पूर्व पश्चिम लोकमार्ग समेत पर्दछ। यस नगरमा विभिन्न जात जातिका मानिसको बसोबास रहे पनि लिम्बू जातिको बढी बाहुल्यता रहेको यस क्षेत्रको पहिलो नागरिकको रूपमा भने नगरपालिकाले धिमाल समुदायलाई घोषणा गरेको छ। यस नगरमा ब्राह्मण, छेत्री, राई, तामाङ, मुस्लिम, सतार, ताजपुरिया लगायत अन्य जातिको बसोबास रहेको छ। नगरभित्र जात जाति र चाडपर्व अनुसार आआफ्ना धर्मका सांस्कृतिक मठ मन्दिर, गुम्बा, चर्च रहेका छन्। यस नगरमा उच्च शिक्षा अध्ययनका लागि बहुमुखी क्याम्पस समेत रहेको छ। नगरभित्र 32 सामुदायिक विद्यालय र 36वटा निजी विद्यालय रहेका छन्।
हाम्रो नगरपालिकामा धेरै योजनाहरू ल्याएका छौँ, जस्तै पथरी संसारको पहिचान ढाका तान, हामीले त्यसलाई अगाडि बढाएका छौँ ताकि त्यसमा अनि त्यो खालको एउटा छ भने अरू पनि धेरै कार्यक्रमहरू छ, जस्तै लोकसेवा आयोग हैन, 12 क्लास पढेर बसेका छोरीहरूले लोकसेवा दिन काठमाडौँ जाने स्थिति नहोला, निम्न वर्गका छोरीहरू यही नगरबाट दिन पाउनेका लागि केही बजेट विनियोजन गरेका छौँ भने अर्को कुरा होटलमा कुकको लागि तालिम महिला पुरुष दुइटैलाई नै हामीले योजनाको लागि पनि अगाडि सारेका छौँ। जस्तै हामीले अर्को कुरा युवाहरूलाई नै भनेर महिला पुरुषलाई नै संयुक्त रूपमा हामीले सेलुनको लागि कतिपय विदेशी आएर चाहिँ यहाँ सेलुन चलाइराखेको अनि हाम्रो नगरका चाहिँ दाजुभाइ दिदी भाइ बहिनीहरू चाहिँ सबै विदेश पलायन भएका, त्यो सिपमूलक कार्यक्रम पनि नभएर अनि त्यो 40 डिग्रीको घाममा चाहिँ मरिमरि खाडी क्षेत्रमा गएर काम गरिरहेको अवस्था, त्यसलाई पनि समेट्ने खालको हामीले योजनाहरू ल्याएका छौँ।
हप्तामा 2 पटक लाग्ने बजार र नगरमा 3वटा खोला, गोस बजार, पशु बजार, सामुदायिक वन लगायतका क्षेत्र नगरका मुख्य आम्दानीका स्रोत हुन्। लामो समयदेखि बसोबास गर्दै आएका भुटानी शरणार्थी शिविर समेत यसै नगरको वडा नम्बर 10 मा पर्छ भने सो क्षेत्रमा केन्द्रीय सरकारले 1 नम्बर प्रदेशको बहुजातीय सङ्ग्रहालय निर्माणको नीति अगाडि बढाएको छ। स्थानीय सरकार आएपछि नगरका भित्री बाटोहरूमा कालोपत्रे, बिजुली बत्तीको साथै शिक्षा, स्वास्थ्य, बैंक र वडाका कार्यमा जनताले केही सुविधाको महसुस गरेको पाइन्छ।
हो दर्शकबिन, जसरी पथरी शनिश्चरे नगरपालिकाले विकासका अभियानहरू अगाडि बढाइरहेका छन्, यो क्रममा नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छ, योजनालाई कसरी अगाडि बढाइरहेको छ र जनअपेक्षा अनुरूपको काम गरिरहँदा देखेका चुनौती लगायत समग्र विषयवस्तुमा पथरी शनिश्चरे नगरपालिकाका प्रमुखसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
मुलुकमा दुई दशकपछि सङ्घीयता कार्यान्वयन भइरहेको छ। स्थानीय सरकार गाउँघरमा आइरहँदा स्थानीयहरूको अपेक्षा, जनचाहना, उनीहरूको विकासप्रतिको चासो के कस्तो ढङ्गबाट अगाडि बढिरहेको छ, विभिन्न ठाउँमा स्थानीय सरकारले कसरी काम गरिरहेको छ, यही सन्दर्भमा पथरी शनिश्चरेको नगरपालिकाले कसरी काम अगाडि बढाइरहेको छ, विकासको गतिविधिलाई कसरी प्राथमिकतामा राखेको छ, शिक्षा, स्वास्थ्य र रोजगारको विषयमा कसरी सोचेको छ, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पथरी शनिश्चरे नगरपालिकाका प्रमुख दिलीप कुमार राई हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
स्थानीय सरकार तपाईँहरू यहाँ जनप्रतिनिधिहरू आइसक्नु भएपछि नगरपालिका के कस्ता विकासको कामलाई अगाडि बढाएको छ?
पथरी शनिश्चरी नगरपालिकाले विकासको सन्दर्भमा खास गरेर भन्यो भने पहिलो आर्थिक वर्षमा चाहिँ परम्परागत रूपमा जस्तो तरिकाले सञ्चालनमा आइराखेको थियो ठिक त्यही तरिकाले नै हामीले गऱ्यौँ। नयाँ प्रकारको दृष्टिकोण, नयाँ प्रकारको भिजन यो नगरपालिकाले हामीले दिन सकेनौँ। तथापि यो दोस्रो आर्थिक वर्ष आइरहँदाखेरि चाहिँ यो दोस्रो आर्थिक वर्षदेखि चाहिँ हामीले नयाँ तरिकाले यो नगरपालिकामा विकासका कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। यसरी अगाडि बढाउने सन्दर्भमा चाहिँ हामीसँग देखा परेका समस्याहरू, यो नगरपालिकाका जे जे समस्याहरू हुन् त्यो समस्याको सन्दर्भमा चाहिँ हामीले शीर्षक वाइज गरेर फरक फरक शीर्षकमा फरक फरक योजनाहरूको आयोजना गरेको छौँ। जस्तै उदाहरणको लागि मानिलिने हो भनेदेखि चाहिँ समस्याहरू त धेरै छन्, जस्तो अब बाटाघाटा, पुल पुलेसाको कुराहरू भयो, विद्युतको कुराहरू, विद्युतको समस्याहरू भयो, हामीसँग खानेपानीको समस्याहरू भयो, शिक्षाको समस्याहरू भयो, स्वास्थ्यको समस्याहरू भयो, खोला तटबन्धनको समस्या, बसोबासको समस्या र गरिबी न्यूनीकरणको समस्या, यी सबै समस्याहरू हुँदाहुँदै पनि हामीहरूले चाहिँ अहिले आएर चाहिँ हामीले व्यवस्थित तरिकाले योजनालाई अगाडि बढाइरहेका छौँ। त्यस सन्दर्भमा चाहिँ खास गरेर सडकलाई हेर्ने हो यदि भनेदेखि चाहिँ हामीहरूले हाम्रो नगरपालिकामा रहेको खास गरेर 5वटा सडकहरू चाहिँ महत्त्वपूर्ण सडकहरू छन्, जसले चाहिँ एकदेखि अर्को पालिकासँग जोड्न सक्छ। त्यस्ता सडकहरूलाई चाहिँ हामीहरूले 3वटा सडकहरूलाई चाहिँ नगरपालिकाको तर्फबाट यही आर्थिक वर्षदेखि क्रमगत योजनामा लगाएर हाम्रो समय अवधिभित्रमा सम्पन्न गरिसक्ने गरेको लक्ष्य नगरपालिकाले लिएको छ। त्योदेखि बाहेकको सडक राष्ट्रिय योजना आयोगको मार्फत चाहिँ जाने एउटा सञ्चालित अवस्थामा रहेको छ र यो पथरी डाइनिया सडक महत्त्वपूर्ण एउटा आफैमा सडक हो। त्यो सडकलाई पनि अहिले सङ्घीय सरकारको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता त्यहाँको सङ्घीय सरकारले गरेको छ। हामीले त्यहाँ प्रस्ताव पेश गरेको छौँ। रातो किताबमा त्यसको नाम प्रकाशन भएको छ। खालि बजेट विनियोजन गर्ने कुरामा बाँकी रहेको छ। यो एउटा सडकको विषयको योजना हो भनेदेखि चाहिँ हाम्रो नगरपालिका चाहिँ पूर्वतिर बक्रा नदी र पश्चिमतिर चाहिँ डाँस मोरङ्गी नदीले चाहिँ घेरेको यो नगरपालिका वर्षायाममा बर्सात भइराखेको समयमा चाहिँ नदी कटानको कारणले गर्दाखेरि चाहिँ बसोबास गर्ने नगरवासीहरूलाई चाहिँ अत्यन्त धेरै दुःख दिएको, जमिन कटान गर्ने, त्योदेखि बाहेक चाहिँ तपाईँको घरबारविहीन नगरवासीहरूलाई बनाउने। हामीले यो विषयमा पनि लामो समयसम्म छलफल गरिसकेपछि बक्रा नदीलाई चाहिँ सङ्घीय सरकारको तर्फबाट चाहिँ एउटा योजना परेको छ। जनता तटबन्धन भन्ने शीर्षक अन्तर्गत एउटा योजना परेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तर डाँस मोरङ्गी नदीमा चाहिँ सङ्घीय सरकारको तर्फबाट वा प्रदेश सरकारको तर्फबाट खासै महत्त्वपूर्ण योजनाहरू पार्न हामीले सकेनौँ। प्रदेश सरकारको तर्फबाट योजना परेको छ, अत्यन्त सानो योजना छ प्रदेश सरकारको तर्फबाट। तर नगरपालिकाले हाम्रो समय अवधिभित्रमा त्यो नदीलाई चाहिँ नियन्त्रण गर्ने भनेर हामीहरूले चाहिँ पहिलो यो आर्थिक वर्षबाट नै हामीले 1 करोड रुपियाँ विनियोजन गरेको छौँ। त्यसलाई क्रमगत योजनामा हामीले राखेको छौँ। नदी कटानकोदेखि बाहेक हाम्रो पथरी शनिश्चरी नगरपालिकामा चाहिँ सायद मलाई लाग्छ नेपालकै अत्यन्त नौलो समस्या होला यो बसोबासको समस्या। बसोबासको नौलो समस्या भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तो सुकुम्बासीहरू भएको विभिन्न ठाउँहरूमा होला, खोला किनारमा बसेको होला, सडक किनारमा बसेको होला, जङ्गलको जमिनलाई अतिक्रमण गरेर बसेको ठाउँहरू त विभिन्न ठाउँहरूमा होला। तर हाम्रो नगरपालिकाभित्र चाहिँ 40 वर्ष अगाडिदेखि अहिलेसम्म समाधान हुन नसकेको दोहोरो स्वामित्व भएको बसोबास छ। दोहोरो स्वामित्व भनेको कस्तो भनेर भन्नुहुन्छ भने पूर्जा एकजना व्यक्तिको नाममा छ, बसोबास अर्को व्यक्तिको छ। अब यसमा पनि देखिएको जटिलता कस्तो हो भन्नुहुन्छ भने 35-36 सालदेखि चाहिँ मान्छेले जङ्गल ढाँडफाँड गरेर चाहिँ त्यो ठाउँमा बसोबास गरे। तर पछिल्लो समयमा आएर जोसँग आज पूर्जा छ, पूर्जा प्राप्त गरेको व्यक्तिहरू चाहिँ 41 सालभन्दा पछाडि बसोबास गरेको छ। यो एउटा अत्यन्त जटिल समस्या छ। यसलाई समाधान गर्नको लागि हामीले हाम्रो नगरपालिकाको तर्फबाट प्रतिनिधिहरू 4 जना, अहिले राष्ट्रिय मान्यता प्राप्त गरेको राजनीतिक दलहरूको तर्फबाट 3 जना, मालपोत कार्यालयबाट 1 जना, नापी शाखाबाट 1 जना गरेर एउटा समिति हामीले बनाएको छौँ। त्यो समितिले चाहिँ यो बसोबासको सन्दर्भमा चाहिँ के के जटिलताहरू छन् भनेर अध्ययन गर्ने काम हामीले थालनी गरेको छौँ। तथ्याङ्कमा के फेला परेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ पूर्जा प्राप्त गर्ने मान्छेहरू चाहिँ 200 को हाराहारीमा सङ्ख्यामा छन् हामीले प्राप्त गरे अनुसार, र उहाँहरूको चाहिँ सयौँ बिघा जमिन चाहिँ दोहोरो स्वामित्वमा देखिएको छ। अब यो सन्दर्भमा यो विषयमा चाहिँ अलिक हामीलाई जटिल समस्या सिर्जना भएको छ र त्यति मात्र नभएर चाहिँ हामीले यो समस्या समाधान गर्नुपर्छ भनेर मोरङ जिल्लाको खास गरी उत्तरी खण्डमा रहेको स्थानीय तहहरू सम्मिलित भएर एउटा समिति निर्माण गरेको छौँ। त्यहाँनिर प्रतिनिधि पनि सहभागी हुनुहुन्छ, कर्मचारी साथीहरू पनि सहभागी हुनुहुन्छ, त्योदेखि बाहेक राजनीतिक दलका मान्छेहरू पनि सहभागी हुनुहुन्छ। खास गरेर भन्ने भनेदेखि चाहिँ मिक्लाजुङ गाउँपालिका, उर्लाबारी नगरपालिका, पथरी शनिचरी नगरपालिका, कानीपोखरी गाउँपालिका, लेटाङ नगरपालिका, बेलबाडी नगरपालिका, सुन्दर अरेचा नगरपालिका, माथि केराबारी गाउँका पालिका संयुक्त रूपमा हामी बसेर छलफल गरेर यो समस्या समाधान अहिलेको सरकारले गर्नुपर्छ, सङ्घीय सरकारले नीति निर्माण गर्नुपर्छ भनेर हामीले सङ्घीय सरकारको भूमि व्यवस्थापन मन्त्रालयमा चाहिँ हामीले पेश गरेको छौँ। त्यहाँनिर पनि छलफल चलिरहेछ। नीति निर्माण गरेर यो बसोबासको समस्या समाधान गर्नुपर्छ भनेर हामीले माग गरेको छौँ। त्यसप्रति सङ्घीय सरकार पनि सचेत छ भन्ने हाम्रो बुझाइरहेको छ। तर हामीले जोरदार रूपमा हामीले उठाएको आवाज के हो भनेदेखि यदि भूमिमा देखा परेको बसोबासको समस्या राज्यको तर्फबाट समाधान हुन सक्दैन भने कि गरियोस् कि व्यक्तिको नाममा जमिन नहोस्, त्यो पनि एउटा समस्या समाधान हो भन्ने हाम्रो निष्कर्ष पनि छ। यसै गरी मैले यहाँहरूसँग छलफल गर्ने सन्दर्भमा हामीहरूले चाहिँ स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा पनि हामीले यो आर्थिक वर्षदेखि चाहिँ अलिक फरक किसिमको योजनाहरू बनाएको छौँ। स्वास्थ्य र शिक्षाको क्षेत्रमा यहाँहरूलाई भन्ने हो भनेदेखि मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यो प्रदेश नम्बर 1 मा 137वटा स्थानीय तहहरू छन्। 137वटा स्थानीय तहभन्दा पथरी शनिश्चरे नगरपालिकाले बनाएको योजना चाहिँ 136वटा स्थानीय तहभन्दा चाहिँ फरक किसिमको हो भन्ने मेरो व्यक्तिगत बुझाइ छ। सबैको योजनाहरू मैले हेरेको छैन, तथापि फरक किसिमको छ भन्ने धेरै साथीहरूको आङ्कलन छ। जस्तै मानिलिनुहोस्, शिक्षाको क्षेत्रमा देखिएको समस्याहरू चाहिँ खास गरेर चाहिँ महिला स्वास्थ्य स्वयंसेविका हामीले थालनी गरेको है, महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ नगरवासीहरूको सेवामा रातो दिन दौडिनुहुन्छ। यसरी दौडिने सन्दर्भमा चाहिँ उहाँहरूले जब आफ्नो समय चाहिँ आफ्नो उमेर चाहिँ 60 वर्ष पुग्छ, 60 वर्ष पुगेपछि उहाँहरूले अवकाश प्राप्त गर्ने हुँदो रहेछ। अवकाश प्राप्त गरिसकेपछि उहाँहरूलाई राज्यको तर्फबाट पुरस्कार स्वरूप भने पनि, तपाईँको निवृत्ति भरण भने पनि, तपाईँको जीविकोपार्जन भने पनि रु 10,000 राज्यको तर्फबाट दिने प्रचलन रहेछ। हामीहरू आउँदाखेरि हाम्रो नगरपालिकाको स्वास्थ्य स्वयंसेविका मध्ये 4 जना महिला स्वास्थ्य स्वयंसेविका चाहिँ अवकाश प्राप्त गर्नुभएको थियो। हामीहरूले त्यो हामी आउने बित्तिकै 10,000 रुपियाँ 60,000सम्म नगरको सेवा गर्नुभयो, तपाईँहरूले नगरवासीको सेवा गर्नुभयो, अब तपाईँलाई पुरस्कार स्वरूपै 10,000 भनेर दिने कसरी भनेर छलफल गरेर हामीहरूले चाहिँ जनही रु 50,000 दिने भनेर हामीले निर्णय गऱ्यौँ र पहिलोचोटि नै हामीहरूले उहाँलाई 60-60 हजार रुपियाँ दिएर अवकाशको निम्ति हामीले धन्यवाद स्वरूप त्यो उपलब्ध गरायौँ। पहिलो। दोस्रो, यो नगरपालिकाको ज्येष्ठ नागरिकहरू जति हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू बिरामी भएर यदि प्रदेश नम्बर 1 को कुनै पनि हस्पिटलमा एम्बुलेन्सको सहायताले उपचार गर्न जानुभयो भनेदेखि चाहिँ एक आर्थिक वर्षमा एकजनालाई एकपटक एम्बुलेन्स भाडा हामीले फ्री गरेको छौँ।
यहाँले आफूले गरेको कुरा बताइरहँदाखेरि वास्तवमा यहाँको जनताहरूको चाहिँ अपेक्षा चाहिँ के रहेछ? सडकमा विस्तार रहेछ कि शिक्षामा चाहिँ बढी रहेछ कि के पाउनुभयो त यहाँले यो जनप्रतिनिधि भएर आइसके पछाडि?
अब अपेक्षा भनेको चाहिँ हरेक क्षेत्रमा हुन्छ। मान्छेले चाहिँ जस्तो खेती किसान गर्ने साथीहरूले चाहिँ समयमा मलबिल पाउनु पर्यो, मेरो उत्पादनले चाहिँ राम्रो मूल्य पाउनु पर्यो होइन, यी सबै चिजको व्यवस्था पनि एकैचोटि गर्न सकिँदैन। दोस्रो कुरा चाहिँ के छ भनेर भन्छ भने मान्छेको आफ्नो घरमा जानको लागि चाहिँ सडक चाहिँ बाटो चाहिँ राम्रो प्रकारको होस्, अब ग्राभलै हो भने उच्च स्तरीय ग्राभल भइदियोस्, नत्र भनेदेखि सडकै निर्माण कालोपत्रे नै बनेको होस् भन्ने अपेक्षाहरू अनेकन छन्। मेरो छोराछोरीहरू पठन पाठन गरिआएछ, मेरो छोराछोरीहरू चाहिँ सर्वसुलभ ढङ्गले पठन पाठन गरौँ, मैले पढाउने विद्यालय चाहिँ गुणस्तरको दृष्टिकोणले शिक्षामा राम्रो होस्, राम्रो दखल प्राप्त गरेको होस्, स्वास्थ्यको दृष्टिकोणले राज्यको तर्फबाट मैले सुविधा पाउनु पर्यो, अपेक्षाहरू अनेकन छन्। तर यी सबै अपेक्षाहरूलाई चाहिँ एकमुष्ट एकैचोटि एउटै समयमा पुरा गर्न सकिँदैन। हामीले क्रमशः यसको थालनी गरेको छौँ। मैले यहाँलाई भन्दै थिएँ स्वास्थ्यको क्षेत्रमा मैले थपेर जोड दिन चाहन्छु। त्योदेखि बाहेक हामीहरूले 80 वर्षभन्दा माथिको नगरपालिकामा बसोबास गर्ने ज्येष्ठ नागरिकहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीहरूले कम्तीमा पनि 2 महिनामा 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्यकर्मी पठाएर चाहिँ हामी स्वास्थ्य परीक्षणको काम गएको वैशाख 1 गते नयाँ वर्षको नयाँ दिनबाट हामीले थालनी गरेको छौँ। यो दुई तीन चरणमा हाम्रो काम सम्पन्न भइसकेको छ। त्योदेखि बाहेक चाहिँ हामीहरूले स्वास्थ्य क्षेत्रमा थपेको अरू अन्य कुराहरू पनि छन्। ती अन्य कुराहरू भनेको कस्तो भन्नुहुन्छ भने हामीले दीर्घ रोगी भनेर भनेको छौँ, दीर्घ रोग लागेको नगरवासीहरू भनेको छौँ। दीर्घ रोग भनेको के हो भनेर भन्यो भने जस्तो स्पाइनल कर्ड इन्जुरी, मुटु रोग भएको, क्यान्सर लागेको, मृगौला फेल भएको जस्ता बिरामीहरूलाई चाहिँ हामीहरूले जीवनमा एकपटक नगरपालिकाको तर्फबाट आर्थिक सहयोग भनेर चाहिँ रु 15,000 हामीले दिने व्यवस्थापन पनि गरेको छौँ। त्योदेखि बाहेक स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउनको लागि भनेर यो नगरपालिकाको प्रत्येक वार्डमा चाहिँ स्वास्थ्य केन्द्र राख्ने हामीले लक्ष्य राखेका छौँ। जसमध्ये अहिले हामीसँग 10वटा नगर वार्ड हामीसँग भएको यो नगरपालिका 10वटा वार्ड हो। 10वटा वार्ड मध्येमा जाने 4वटा स्वास्थ्य केन्द्र हामीसँग अलरेडी छँदैछ। यो आर्थिक वर्षमा हामीले 2टा स्वास्थ्य केन्द्रहरू थप्दैछौँ। एवं प्रकारले प्रत्येक वार्डमा स्वास्थ्य केन्द्रहरू हामीले थपेर जाने हामीले योजना बनाएका छौँ। त्योदेखि बाहेक चाहिँ हाम्रो नगरपालिका यहाँहरू मार्फत पनि जानकारी होस् कि हाम्रो नगरपालिका यस्तो एउटा नगरपालिका हो, यो पूर्वमा भएको जति पनि स्थानीय तह छ, स्थानीय तह मध्येमा चाहिँ सबैभन्दा क्षयरोगीको केन्द्रबिन्दु भएको नगरपालिका यो हो। सयौँको सङ्ख्यामा हुनुहुन्छ उहाँहरू। अब क्षयरोग लागेको मान्छेहरू सबै दिनदुखी हुन्छ भन्ने होइन, तर सङ्ख्यात्मक हिसाबले दिनदुखीहरू हुनुहुन्छ। त्यसको कारणले गर्दा उहाँहरूलाई चाहिँ हाम्रो स्वास्थ्य केन्द्रमा नै आएर औषधि तपाईँहरूले लिनुहोस्, नियमित औषधि लिनुहोस् भनेर चाहिँ प्रेरित गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ यो के भन्छ पोषण तत्त्वको पनि व्यवस्थापन गरेका छौँ। उहाँहरू औषधि सेवन गर्न आउनुभएको बेलामा कम्तीमा एक गिलास दुध, एक दाना अन्डा र एक कोसा केराको हामीले व्यवस्थापन गरेको छौँ। यो प्रकारको हामीले स्वास्थ्य सेवाको क्षेत्रमा हामीले काम गरेका छौँ। मलाई लाग्छ अन्य ठाउँको भन्दा अलिक फरक हो हाम्रो पथरी शनिश्चरे नगरपालिकाको स्वास्थ्यप्रतिको दृष्टिकोण भन्ने लागेको छ।
यहाँले यसरी बताइरहँदाखेरि योजनाहरू स्वास्थ्यको क्षेत्रमा तपाईँले दिने योगदानहरू बताइरहँदा, स्थानीय सरकार आएपछि हामीले यो गऱ्यौँ भनिरहँदा, स्थानीय सरकार र प्रादेशिक सरकार वा केन्द्रीय सरकार चाहिँ यो कानुनी जटिलताका कारण धेरै कामहरू चाहिँ कार्यान्वयन नहुन सकेको उदाहरणहरू पछिल्लो समय देखिरहेछन्। यो चाहिँ यहाँ कस्तो खालको समस्या देखिएछ?
यहाँले भन्नुभयो जस्तो ठिक, अब अहिले तपाईँले सुरुवातमै भन्नुभएको छ, म आफूले सुनेअनुसार चाहिँ सङ्घीयताको चर्चा 2007 सालमा चलेको थियो अरे, प्राप्त गर्दाखेरि चाहिँ यो दशकौँ गुज्रिएको छ, त्यो पछाडि प्राप्त भएको छ। यो सङ्घीयता आएको मात्र छैन, एउटा परिवर्तन, एउटा राज्य सत्ताको अन्त्य भएको छ, अर्को राज्य सत्ताको स्थापना भएको छ। त्यस अर्थमा चाहिँ अहिले यो नयाँ किसिमको सङ्घीयता को चरणमा भएको कारणले गर्दाखेरि कानुनी व्यवस्थापन अहिले हुन सकेको छैन देशमा। यसका आफ्ना जटिलताहरू छन् होइन। अब हाम्रोमा फेरि अर्को नमिलेको कुरा चाहिँ कस्तो पनि हो भनेर भन्नुहुन्छ भने निर्वाचनको प्रणाली पनि हाम्रोमा मिलेन। किन मिलेन भन्नुहुन्छ भनेदेखि चाहिँ सबभन्दा पहिला सङ्घीय सरकारको निर्वाचन, त्यस पछाडि प्रदेश सरकारको निर्वाचन, अनि त्यहाँदेखि स्थानीय तहको निर्वाचन यदि भइदिएको थियो भनेदेखि चाहिँ सङ्घीय सरकारले निर्माण गर्नुपर्ने कानुनहरू, प्रदेश सरकारले निर्माण गर्नुपर्ने कानुनहरू, अनि त्यहाँदेखि स्थानीय तहले निर्माण गर्ने कानुनहरू त्यो चाहिँ अलिकति मिलेर आउँथ्यो होला, सिलसिलेवार हुन्थ्यो होला। तर भइदो कस्तो भनेर भन्दा चाहिँ स्थानीय तहको निर्वाचन पहिला भइदियो। त्यसले त्यसो भएको कारणले गर्दाखेरि अन्यलताहरू छन्। अन्यलताहरू हुँदाहुँदै पनि हामीले आफ्नो विवेकले, आफ्नो क्षमताले भ्याए अनुसार कानुनी रूपमा कुनै पनि प्रकारको अवरोध हुने नहुने किसिमको कामहरू त गरेर जान सकिन्छ। जस्तो स्वास्थ्यको शिक्षाको क्षेत्रमा तपाईँहरूले सुन्नुहुन्छ भनेदेखि चाहिँ शिक्षामा हाम्रो नगरपालिकामा कस्तो छ भन्नुहुन्छ भने 27वटा सामुदायिक विद्यालयहरू छन्। 27वटा सामुदायिक विद्यालयमा 4वटा माध्यमिक विद्यालयले अनुमति प्राप्त गरेको छ, तर दरबन्दी हाम्रोमा छैन। अब उसले अनुमति मात्र प्राप्त गरेको छैन, 2-3 पटक चाहिँ उसले एसएससी दिइसकेको छ त्यहाँको विद्यार्थीहरूले। त्यसै गरी चाहिँ हाम्रो नगरपालिकाभित्र 5वटा आधारभूत विद्यालयले अनुमति प्राप्त गरेको छ, कक्षा 8सम्म पढाइ छ, त्यहाँनिर दरबन्दी छैन। त्यसको व्यवस्थापनको लागि नगरपालिकाले हामीले आर्थिकको व्यवस्थापन हामीले गरेको छौँ। त्यति मात्र नभएर चाहिँ जस्तो उदाहरणको लागि मान्ने हो भनेदेखि चाहिँ कक्षा 5सम्म चाहिँ कर्मचारीको व्यवस्था भएको छ। कर्मचारीलाई चाहिँ आजको मितिसम्म आइपुग्दाखेरि पनि रु 4500 रुपियाँमा एक महिनाभर काम गर्नुपर्ने स्थिति छ। त्यसको अन्त्य गरेको छौँ हामीहरूले। उहाँहरूलाई पोसाकको व्यवस्थापन गरेको छौँ। बाल विकास केन्द्रहरूको निम्ति हामीहरूले चाहिँ अध्यापन गराउने बहिनीहरूको निम्ति तलबको व्यवस्थापन गरेको छौँ, पोसाकको व्यवस्थापन गरेको छौँ। मलाई लाग्छ यो पनि अन्य स्थानीय तहभन्दा अलिक फरक किसिमको शिक्षा सम्बन्धीको हाम्रो कार्यक्रम हो कि भन्ने म आफूलाई लाग्छ।
यहाँले यो नगरको विकासको लागि भूमिका खेलिरहँदाखेरि यो नगरमा चाहिने अरू पूर्वाधारहरू, अरू विकासहरूको लागि आगामी योजना के बनाउनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
भन्दै गर्दा त लामो नै हुन्छ, तथापि कोसिस गर्छु छोटकरीमा। तर म सम्भावना अब धेरै कुरा हामीले चाहिँ गर्दै गरेको योजनामा अगाडि सार्दै गरेको भन्दा सम्भावनाको कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सम्भावनाको कुरा यो नगरपालिकामा के देखेको छौँ हामीहरूले भन्नुहुन्छ भनेदेखि चाहिँ यो नगरपालिका चाहिँ खास गरेर वार्ड नम्बर 10, वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को माथिल्लो भाग चाहिँ जङ्गल, घना जङ्गलमा चाहिँ यो नगरपालिका स्थापित के अरे अवस्थित छ। त्यसो कारणले गर्दा चाहिँ असम्भावनाको दृष्टिकोणले त्यहाँनिर चाहिँ त्यो जङ्गल मात्र छैन, प्रशस्त मात्रामा पानीको स्रोतहरू छ। ती भएको पानीको स्रोतलाई चाहिँ नबिगारिकन यदि पोखरीहरूको निर्माण गर्ने भनेदेखि चाहिँ कम्तीमा पनि 25-26वटा चाहिँ जाने पोखरीहरू निर्माण हुने सम्भावना छ। आन्तरिक पर्यटकको लागि राम्रो व्यवस्थापन हुने लक्षित अवस्था देखिएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो नगरपालिका जहाँ यहाँहरूसँग बसेर आज हामी नगरपालिकाको विषयमा छलफल गरिरहेका छौँ। यसको ठिक उत्तरपट्टि चाहिँ हामीसँग 11 कट्ठा जमिन छ। त्यो 11 कट्ठा जमिन भएको ठाउँलाई चाहिँ हामीहरूले अहिले एउटा बिल्डिङ बनाउने, व्यापारिक केन्द्र बनाउने भनेर हामी डिपिआरको अन्तिम चरणमा पुगेको छौँ। त्यो डिपिआर बनाउँदै गर्दा चाहिँ हामीले 11 कट्ठा जमिन मध्येमा 5 कट्ठा जमिन बराबरको एउटा बिल्डिङ बनाउँछौँ। त्यसको अन्डरग्राउन्ड हामीले पार्किङ प्लेस पनि हामी निर्माण गर्छौँ र 6 देखि 7 तला बराबरको एउटा व्यापारिक केन्द्र निर्माण गर्छौँ। यो सम्भावना चाहिँ नगरपालिकाभित्र रहेछ र यी र अन्य सिमसारको कुराहरू भए अन्य सम्भावना चाहिँ भन्ने भनेदेखि अहिले प्रदेश सरकारले कार्यक्रम नै हामीले गरेको अनुरोध अनुसार एउटा कार्यक्रम प्रदेश सरकारले लगाइरहेछ। त्यो भनेको चाहिँ प्रदेश नम्बर 1 भरिको सबै खाले जात जातिका सङ्ग्रहालय, जातीय संस्कृति सङ्ग्रहालय बनाउने भने शरणार्थी क्याम्प यहाँहरूले चिन्नुहुन्छ। त्यहाँनिर करिब करिब 150 बिघा जमिन छ। त्यो 150 बिघा जमिनमा चाहिँ त्यो कार्यक्रमको आयोजना गरिएको छ। यी सम्भावनाको कुराहरू पनि यो नगरपालिकामा रहेको कुरा मैले यहाँहरू मार्फत जानकारी गराएँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामीलाई अन्तिममा तपाईँको नगरवासी र हाम्रो एभिन्युज टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामीहरूले कार्यक्रम गर्दै गर्दाखेरि, हामीले योजना बनाउँदै गर्दाखेरि नगरपालिकामा उपस्थित भएको प्रतिनिधि, नगरपालिकामा भएको जाने कर्मचारीको सबै ठाउँमा सबै क्षेत्रमा त्यतिकै बरोबर विवेक पुग्छ भन्ने हामीलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नगरपालिकामा बसोबास गर्नुहुने आम समुदायहरूको तर्फबाट हामीहरूलाई नगर आफू बसेको नगरपालिका कस्तो प्रकारको नगरपालिका बनाउने भन्ने सन्दर्भमा चाहिँ सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण नगरवासीहरूसँग चाहिँ विकास निर्माण गर्ने सन्दर्भमा यो नगरपालिकालाई चाहिँ अलिक फरक किसिमको, अन्य नगरपालिकाको तुलनामा अघि अलिक अब्बल किसिमको बनाउने सन्दर्भमा चाहिँ सबैको साथ सहयोग रहोस्, म यही कामना गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि एभिन्युज खबरलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
खास गरेर एभिन्युज टेलिभिजनको सँग चाहिँ यो मेरो पहिलो भेटघाट हो। आफू प्रतिनिधि भइसके पछाडि यहाँहरूको मार्फत चाहिँ हामीहरूले चाहिँ हाम्रो नगरपालिकाको योजनाहरूको हामीले चाहिँ जनताहरूको बिचमा लाने एउटा सुअवसर मिल्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्त, कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitari@gmail.com पत्राचार गर्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।